नियुक्ति हुने एउटा कानुनी व्यवस्था हो। यसमा कुनै पनि पार्टीले वा पार्टीका नेताले वा कसैले चाहेर हुने कुरा यो होइन र त्यस प्रकारको चाहना निर्णयमा प्रतिबिम्बित हुँदैन। निर्णय प्रक्रिया पारदर्शी ढङ्गले, स्वच्छ ढङ्गले सम्पन्न हुन्छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। प्रत्येक नेपाली नागरिकलाई नेपालको कुनै पनि भूभागमा उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न पाउने संवैधानिक हक छ। यो संवैधानिक हकको पक्षमा हामी उभिनुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यो शेयर बजारमा नक्कली कारोबारको कुरा यहाँले गर्नुभएको छ, नक्कली कारोबार वास्तवमा शेयर बजारलाई परिपक्व ढङ्गले, अनुशासित ढङ्गले, दिगो ढङ्गले विकसित गर्नुपर्छ भन्ने सरकारको दृष्टिकोण हो। त्यसै अनुसारका प्रयासहरू भइ नै रहेका छन्। कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलापहरू नहुन्, कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस्, विभिन्न प्रकारका